गोल्मे राजा गोल्मे रानी आफैमा यति धेरै ऐतिहासिक स्थल हो। यहाँ चाहिँ प्राचीन हिसाबले थुप्रो किंवदन्तीहरू छन्, आफैमा निकै महत्त्वपूर्ण किंवदन्तीहरू छन्। तिनलाई हामी उजागर गर्नको निम्ति विभिन्न डकुमेन्ट्रीहरू बनाउने, तिनको चाहिँ ब्रोसरहरू बनाउने। खासमा गोल्मे राजा गोल्मे रानी के हो, होइन, किन त्यो के अरे नामाकरण गरियो, त्यसको ऐतिहासिक महत्त्व के छ, प्राचीन महत्त्व के छ भन्ने सन्दर्भका कुराहरूलाई हामीले निरन्तर अगाडि बढाइराखेका छौँ। र मुख्य गरी चाहिँ अब अहिले मुन्दुम ट्रेलले पनि यो क्षेत्रलाई छुँदैछ।
बेहुला अब बेहुली चाहिँ यता उदयपुरबाट उता लाँदै गर्दाखेरि ठ्याक्कै अब त्यही दिन चाहिँ अब त्यही रात चाहिँ अब कलिको अन्त्य हुने स्थिति थियो रहेछ। के अरे सत्ययुगको चाहिँ अन्त्य भएर कली लाग्ने चाहिँ रात रहेछ। त्यो पुऱ्याउनु पर्ने थियो उहाँ, अब विविध कारणबाट जाँदा जाँदै अब अलिकति ढिलो भयो। आउँदा आउँदै अब भाले बासो, यो भाले ढुङ्गा छ यहाँ तल, त्यो भालेकै पुरै आकृति छ, ढुङ्गा छ, त्यो पुरै त्यहाँ पूजा आजा पनि गरिन्छ। म पनि मेरो घर पनि त्यही भालढुङ्गै हो। हामी त्यहाँनिर पूजाहरू पनि यसो बेला बेलामा यसो धुप धुवारोहरू गर्छौँ। त्यो भाले बास्नु बित्तिकै कली लागेर चाहिँ यहीँ अल्पिएको र जन्तीहरू चाहिँ यो जन्ते ढुङ्गा गाउँपालिकाको यो नजिक त्यहाँनिर हामीले गएर हेर्न सकिन्छ। त्यो जन्तीहरूको पुरै ढुङ्गाहरूको चाहिँ जन्ती पुरै ढुङ्गामा को चाहिँ आकृति भएर त्यतिकै अलप भएर त्यस्तो भएको भन्ने कुरो मैले चाहिँ अग्रजहरूबाट पिता पुर्खाहरूबाट सुने।
राजा रानीको अलि ऐतिहासिक कुरालाई हेरेर बुझेर अनि अर्को कुरो भने प्याराग्लाइडिङको एउटा सम्भावना बोकेको तपाईँको। त्यसपछिबाट त्यही हो, अब त्यो यो डाँडा, यो यसलाई भन्छ ब्लू डाँडा, पल्लो सिद्धान्तको यो डाँडै डाँडा गएर माथि थाम डाँडादेखि लिएर तिन डाँडाबाट चाहिँ तपाईँको हिमाली भेकर चाहिँ हिमाललाई चाहिँ मजाले दृश्यावलोकन गर्न एकदमै सम्भावना नजिकको कञ्चनजङ्घा भए, अब गणेश हिमाल भए, त्यसपछि सगरमाथा भए त्यो देख्न सकिन्छ। एकदमै पर्यटकीय क्षेत्रलाई चाहिँ मान्नै पर्दा चाहिँ एकदमै सम्भावना बोकेको ठाउँ चाहिँ हो भन्ने चाहिँ हामीलाई लाग्छ।